ल, हाम्रो डे 4 को यात्रा सुरु भयो। अब हामी ठ्याक्क 8 बजे हिँड्यौँ नाम्चेबाट। नाम्चेको गाउँलाई बाई बाई गर्दै अब हाम्रो चौथो दिनको ट्रेक सुरु भएको छ। आज हामी 5-6 घन्टा हिँडेर तापबुच्चे हो कि के हो भन्ने, ताङबुच्चे हो कि के हो ठाउँमा पुग्ने प्रयास गर्नेछौँ हामी। 2 दिन बास बसियो, सबै गरेर हामीले लगभग 15,000 पे गरियो। यहाँमा चाहिँ नाम्चे बजारको एक दृश्य है, घुमाइलो छ दिन एकदम राम्रो छ। I hope वेदरले एकदम साथ दिइरहेको छ जस्तो लागेको छ। हेरौँ माथि एभरेस्ट बेस क्याम्पसम्म के कसो हुन्छ। ल, साथीहरू अगाडि बढिरहेको छन्। चिसो भएको कारणले गर्दाखेरि अलिकति सास बढिरहेको छ, तर यात्रा हाम्रो कन्टिन्यू हुनेछ। यहाँ माने रहेछ, उता बाँधेको माने रहेछ यहाँ चाहिँ। ओके, याकलाई यसरी सामान बोकाइन्छ। अब ग्यास लिन लाग्यो नि तल।
कहाँ जाने दाइ लुक्ला?
यहाँ सबै ढुवानी याक, जप्पा, खच्चरले गर्ने गर्छ र आज चाहिँ माथिबाट याक आएको छ। यात्रा अगाडि बढिरहेको छ। राम्रो बाटो छ, हेर्नुहोस् कति राम्रो बाटो छ। दुई दुईजना तिन तिनजना गाडी हिँड्ने बाटो जस्तो छ है। हिमाल हेर्नुहोस्, हिमाल
हेलिकप्टर हाम फालेको
हेर्नु, हिमालहरू पछाडिबाट यस्तो छ यहाँको दृश्य।
माथि आएर गएर हेलिकप्टरमा
एभरेस्ट पनि देखेछ यहाँबाट। आमा दप्लम भन्ने भयो।
खतरा।
भयङ्कर पहाडहरू, हरियाली, जङ्गल,
तिनीहरू प्रोफेसनलै हो, डराउँछ डराउँछ मर्दै मर्छ।
हिमालहरू। हिमाल यहीँ छ नजिकै। यहाँ अगाडि यहाँ घाम लागिरहेको छ यो दिनमा। आमा दप्लम भन्ने हिमाल हो यो चाहिँ। ए सरी, ऊ त्यो टुप्पाको टुप्पा चाहिँ आमा दप्लम। यसको यताको नाम चाहिँ थाहा भएन। बाटो चाहिँ यस्तो छ है, गाडी गुड्ने जस्तो बाटो छ। बोट बिरुवामा चाहिँ यहाँ सल्लाह धुप्पीहरू भनेर देखियो। आज हाम्रो चौथो दिन, 2 दिन नाम्चेमा बस्यो अनि एभरेस्ट भ्यू पोइन्ट भन्ने ठाउँमा घुमियो। नाम्चे बजार पनि मजाले घुमियो, अलिकति ब्यालेन्स मिलाउनुको लागि। बाटोहरू
2 दिन बस्यो, बुढो बुढो खाइयो।
कालो न कालो भइएछ। कस्तो छ भन्दा त्यसरी हेर्नु यात्रा
यात्रा एकदम सही, हिमाल हेर्दै प्रकृतिसँग रमाउँदै।
ओके भाइ, सामान त यो सामान
ल लक्की है, त्यसो झारल
लक्कीले भेटियो, देख्न पाइयो। यो म कुकुर डुबाउनु बित्तिकै थाहा पाएको थिएँ कि यसले के देख्यो भनेर गरिरहेको। आइज कालो, आइज कालो, आइज आइज कालो
चारो।
त्यसले एट्याक गर्न खोज्यो, सक्दैन नि।
कालो कालो।
हेलो, कहाँ छौ र?
खतरा पो नि चाहिँ, आमामा
ल ल, त्यहाँ मेरो साथीहरू आउँछ 10जना।
यस्तो ठुलो नि त है।
हिमाल ठुल्ठुलो नि मस्त।
लक्कीले देख्न पाइयो है। अब बाटो गोकियो जाने चाहिँ माथिबाट जाने, यताबाट जाने हुन्छ गोकियो जाँदा चाहिँ। ऊ त्यो माथि होटलमा लन्च खाएर जाने छन्। अब हामी चाहिँ बेस एबिसी जानुको लागि यहाँ तलबाट हुँदै यसो गरेर माथि हुँदै यसरी जानेछौँ है त। एबिसी जानुको लागि तलबाट मेन छुट्टिने बाटोमा आएको छौँ हामी। सानो होटलहरू देख्न सक्छौँ यहाँमा। गोकियो जाने बाटो चाहिँ माथिबाट, एबिसी जाने बाटो चाहिँ यताबाट तल्लोबाट। को यहाँ तल लन्च खाने कुरा छ हाम्रो। त्यसपछि ठाडो उकालो 2 घन्टा 45 मिनटमा हामी अहिले यहाँ क्याङ्गुजुमा आइयो। क्याङ्गुजुमा आइयो। क्याङ्गुजुमा यो चाहिँ हामी यताबाट आएको। यो चाहिँ गोकियो र एबिसी जाने बाटोको सेन्टर हो। अब लेफ्टबाट चाहिँ हामी गोकियो जान सक्छौँ भने राइटबाट चाहिँ हामी एबिसी जान्छौँ। र हामी चाहिँ लगातार हिँडिरहेको छौँ। एकदमै लक्कीले हामीले बाटोमा झारलहरू देख्न पाइयो, खुसी लागेको छ। फाइनली हामी चाहिँ अहिले यहाँ आएका छौँ। अझै पनि सगरमाथा पार्कमा छौँ अहिले। यो बाटो नै यो पछाडिबाट देखिने बाटो, यो चाहिँ हामी यता चाहिँ एबिसी जान्छौँ भने यता चाहिँ गोकियो जान्छ माथिबाट चाहिँ। यो बाटो चाहिँ गोकियो जान्छ, यो बाटो चाहिँ एबिसी जान्छ। यहाँ दुईवटा बाटो देख्न सक्छौँ हामी यहाँ र माथिपट्टि। माथिपट्टि जाने चाहिँ वे टु गोकियो, गोकियो जाने बाटो हो यो चाहिँ माथिपट्टि लेफ्ट साइडबाट। अनि यो चाहिँ हामी एबिसीतर्फ लाग्यौँ है। हामी एबिसी बेस क्याम्पतिर लाग्यो, सगरमाथा बेस क्याम्पतिर लाग्यो हामी है। घना जङ्गल छ, जताततै धुपै धुप। यहाँ चाहिँ बढी मात्रामा चाहिँ के अरे सल्ला र धुपी भुँडी पाइएको देखेको छ। हल्का फुल्का गुराँसहरू एकदमै बाक्लो रूपमा चाहिँ यहाँ चाहिँ सल्लाहहरू बढी देखेको देखिन्छ। हामी सल्लाहको बनै बना छ। ल गाइस, के छ साथीहरू, हालखबर ठिक छैन साथीहरू? मैले धुलो उदाउँदै हटाएर हिँडेछु पनि हिँड्ने धुलो उठ्दैन, ढुट्टाले मास्क लगाएर हिँडिरहेको छ। म चाहिँ सधैँ लास्टमा भने अब।
म चाहिँ अगाडि हिँड्नु पऱ्यो हिँडेर क्या, हिँड्ने मलाई फाल्दै जाने गर्नु लाग्यो, त्यही भएर म चाहिँ अगाडि अगाडि जानु लाग्यो। बाटो यस्तै छ क्या, ट्रेकिङको बाटो, कहिले उकालो कहिले ओह्रालो यस्तै छ हजुर। अब चाहिँ हामी खाना खाने बेला लन्च खाने ठाउँमा अब ओह्रालो ओह्रालो झर्दैछौँ। त्यसपछि फेरि खाएर फेरि उकालो उकालो छ, फेरि ठाडै उकालो 2 घन्टा लागेको भन्छन् अरे, ठाडै उकालो छ। यस्तो चाहिँ जङ्गल चाहिँ घना जङ्गल छ साथीहरू। साथीहरू हिँडिरहनु भएको छ जहिले। के छ हालखबर, ठिक छ होइन?
ठिक छ ठिक छ।
खै यता हेर्नु नि, हेर्दा नि हेर्ने के हो, मास्क सास्क ढाक्यो सबै। ऊ यहाँ टुरिस्टले त बाटो बिराएर तल आँटो गयो है। यहाँ चाहिँ सर्टकट बाटो हिँड्नु लाग्यो त के त जाला चाहिँ सर्टकट बाटो हिँड्छु भन्दाखेरि जाला फेरि तल हटिन। हामी त हिँड्नु त अब सल्लेरी बनाइमा नि कुन ठाउँमा आइयो अरे हामी?
अब
कुन ठाउँ रे भाइ?
हामी लोसासा।
लोसासा
लोसासा निस्किन लाग्यो।
ल ब्रेक चाहिँ
लौसासामा आयौँ हामी। लास्ट भोक लागेको अवस्था कि म त भोक लागेको जस्तो भयो यार।
सर हावा देउराली आइपुग्यौँ हामी हजुर लोसासा देउराली, होइन त? यहाँ मलाई भोक लाग्छ रे,
यस सर।
राति त्यति ठुलो भएको छैन तँलाई कसरी भोक लाग्छ? राति त्यति ठुलो भएको छैन नि,
के अन्त अब जिउमै त्यस्तै छ यार।
यहाँ ठुलो भएको छैन नि त, खतरा हिँड्नै छ केटा फेरि।
घरभन्दा त दिनको 4 फेर खान्थेँ।
यहाँ केटा यस्तो हिँड्छ जस्तो लाग्ने थिएन, तर खतरा हिँड्नै छ नि।
ल म त इजी हो नि केटा। शेर्पै हो नि।
अर्को
शेर्पाले गर्दा टोपी किनेको देख्दाखेरि जसले पनि टोपी लाउने रहेछ यो रिजनमा मलाई पनि टोपी लाउने बनाइदियो केटाहरूले।
कुन चाहिँ के अरे ट्रेक जाने त पछि अब
यो पछि मनास्लु
मास्लो? ल ल ल ठिक छ,
बिस्तारै प्लानिङ गर्दैछु, एक वर्षमा हुन्छ।
एक वर्ष ओके।
वर्षको एकचोटि ट्राभल गर्नुपर्छ अरे के, माइन्ड पनि रिफ्रेस हुन्छ अरे।
त्यो त हो। अहिले ठ्याक्क 2.5 घन्टा भएको छ। हामी चाहिँ अहिले पुरीमा आएको छौँ। यो ठाउँमा खुम्जुङ भन्ने चाहिँ खुम्जुङ वार्ड नम्बर 4 मा पर्दैछ पनि। अनि अब हाम्रो लन्च टाइम हुन लागेको छ। हामी चाहिँ अहिले पुल तर्दैछौँ। दुधकोसी रिभर बगिरहेको छ हाम्रो मुनतिर। यो चाहिँ दुधकोसी रिभर, माथि पहाडहरू छन् किसिमको। दुधकोसी।
अघि नै वहीँ टाँसिसकेको होइन र?
लन्च टाइम हुन लागेको छ हाम्रो। यो लन्च खाएर हामी चाहिँ फेरि ठाडो उकालो पुग्नेछौँ, 2 घन्टाको बाटो टाढाको बाटो छ। अब अलिकति हतार हतारमा जानुपर्छ हामी चाहिँ। हामी घन्टा जङ्गल छ यता वेटो बेस क्याम्प। अहिले चाहिँ हामी फुङ्जे आइपुग्यो। ल हाम्रो कुकुर पनि आयो यहाँ। अब हामी यहाँ लन्च खान्छौँ। यहाँ दुई तिनवटा हुन्छ। यस्तो छ यहाँको दृश्य। अब हामी लन्च खाने तयारीमा छौँ। यहाँ हामी लन्च खान्छौँ। बाटो फेरि यस्तै हो, सबै हिउँमा लड्किन्छ भनेर यस्तो यस्तो आएको छ। लन्च फ्रेस व्यवसाय रेस्टुरेन्ट फुङ्जे थाजा छ। घाम जरामा देखिँदैन। ल हामी लन्च खाने भनेको थियो, तर हाम्रो चाहिँ छिटो आएको कारणले गर्दाखेरि हामीले लन्च खाएनौँ। हामी अब यहाँबाट हिँड्यो। यता खासै लन्च खाने ठाउँ र आपुजेमा बास भन्ने कुरा थियो। भन्न 3 घन्टा हिँड्यो हामी, 3 घन्टा यहाँ आइयो बल्ल। यहाँ चाहिँ मानेहरू राम्रो देखिरहेको देख्न सक्छौँ। यहाँ 3 घन्टाको यात्रापछि अहिले भर्खरै यहाँ आएको छौँ। यहाँ देख्न सक्छौँ यस यहाँ सार्वजनिक टोयलेटहरू बनाइराख्नु भएको छ हाम्रो नेपालीका साथी, नेपाली सैनिकका साथीहरूले। अब हामी लन्चकै अब 2 घन्टापछि खानेछौँ। यो चाहिँ त्यहीँ चाहिँ आउनुभन्दा अगाडिको ठाडो उकालो है हजुर। तलदेखि आएको हामी यो ठाडै उकालो छ। त्यस्तै छ, राउन्ड राउन्ड गरी बनाएको भएर अलिक सजिलो रहेछ। तर नै यो चाहिँ एकदम ठाडै उल्टीको उकालो जस्तो ठाडै उकालो रहेछ। तर अहिले चाहिँ यो बाटो राउन्ड राउन्ड यस्तो बनाएको भएर अलि तिर्पे तिर्पे पाराको छ। र बाटो यत्रो छ। अनि यसैमा खच्चड हिँड्ने, तल आउने मान्छे हिँड्ने, माथि जाने मान्छे हिँड्ने, ट्राफिक हुने नै भयो होइन। ओके, खाङथेगा हिमालय यो चाहिँ हल्का टुप्पाउँदै देखिन्थ्यो तलबाट, यो माथिको भाग मात्रै। अहिले यहाँ नजिक आउँदा चाहिँ यतिसम्म देखेको छ, अझै उताबाट राम्रो देखिन्छ होला है। खाङथेगा हिमाल।
Welcome to Tangboche. हामी यहाँ ताङबुचेमा आइपुग्यो अहिले। यो चाहिँ 3875 रहेको छ। यस्तो गुम्बा छ यहाँ। हामी करिब अहिले चाहिँ करिब भन्दा पनि 8 बजे हिँडेको त्यहाँबाट अहिले चाहिँ हामी ठ्याक्क 1 बजेर 31 मिनट गएको छ। 1 बजे 31 मिनट भनेपछि हामी चाहिँ राइट यता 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 राइटबाट घुम्ने सर,
उल्टो घुम्छ त्यस्तो गऱ्यो भने त।
राइटबाट हो हजुर, घुम्ने राइटबाट।
因为这边怎么说呢？它很多。
ठुलो गुम्बा रहेछ यहाँ। तम्बुचे आइपुग्यो है अहिले चाहिँ। अब हाम्रो लन्च यहीँ हुन्छ। तम्बुचे यहाँ ठुलो गुम्बा रहेको रहेछ। अनि सगरमाथा हिमाल चाहिँ लास्टको है, यो लास्टको, यसको जरामा जाने हामी। आमा दप्ला भन्ने हिमाल हो यो चाहिँ। यसको हाइट चाहिँ 3875 मिटर रहेको छ। र हामी यहाँ करिब 8 बजे हिँडेको, अहिले 1 बजे 1:30 भएको छ। 8 9 10 11 12 1 5 घन्टामा अहिले हामी आइयो। हाम्रो बास चाहिँ यहाँ बस्ने भनेको थियो, तर अब हामी छिटो आएको कारणले गर्दाखेरि अब चाहिँ हामी अर्को ठाउँमा जान्छौँ, पम्बुचे भन्नेमा। हिमाल रहेको छ यस्तो। परको पाम्बुचे भन्ने
त्यो बिचको गाउँ चाहिँ त्यो चाहिँ ओपर पाङ्मुचे, हामी जानु चाहिँ लोयर हो, तल्लोपट्टि छ।
कहाँनिर फर्स्टमा त्यो रातो गेटभन्दा तल,
त्योभन्दा मुनि देख्दैन हामीले त्यो गाउँ चाहिँ। अँ, 1 घन्टा पर्छ होला।
रातो गेटभन्दा तल होइन, आइपुग्यो त्यहाँ है हिमालय।
मेरो भिडियो गर्नु भाइ।
हुन्छ।
पहिला मेरो गर्छु र फाइनली आज 4 डेजमा हामी लन्च खान अब यहाँ ताबुचे आइपुग्यो।
स्लो मो
ट्याङमुचे।
टेम्पो चाहिँ
हजुर।
तेम्बुचे। अब हामी बास बस्दै कता थियो भाइ?
अँ, ऊ त्यो बिचको गाउँ चाहिँ पाङमुचे हो।
आफू चाहिँ पाङबु
पाङबुचे आयो।
पाङमुचे, अँ।
आज चाहिँ एकदम मौसम एकदम राम्रो भएको छ, हिमालय पनि राम्रो देखेको छ, यता हिमालय पनि राम्रो देखेको छ।
हजुर।
एकदम सिजन चाहिँ क्वाइट छ, तर तैपनि एकदमै हामी चाहिँ खुल्लम खुल्ला हिँड्नु पाएको छौँ। सिजनको बेलामा आएको भए हामी चाहिँ यहाँ राम्रोसँग हिँड्नु पनि गाह्रो पर्थ्यो होला, ट्राफिक हुन्थ्यो होला, बाटो अलिकति साँघुरो रहेछ तलतिर।
हजुर।
अनि के अरे हामी चाहिँ अहिले 3875 मिटरको हाइटमा छौँ। यो दुई दिन नाम्चे बजार बसेको कारणले गर्दाखेरि अलिकति हामीलाई खासै त्यो थाकेको जस्तो फिल भएको छैन अहिले। त्यसैले आज हामी यहाँ बस्ने भन्ने प्लान थियो, तर हामी यहाँ चाँडै आएको कारणले गर्दाखेरि हामी त्यो गाउँमा जानेछौँ। अलिकति भोलिको दिनमा अलिकति सहज हुन्छ क्या भनेर। Okay, thank you bye.
Thank you.
देपुचेको थोरै होटेलहरू छन् यहाँ देपुचेमा पनि। खाना खाएर हामी 15-20 मिनट भयो होला। गुराँस चाहिँ सही रहेछ यहाँ।
अब भोलिबाट चाहिँ छैन यस्तो
यो त कुरा छैन के, चिमाल भन्नु न।
रापो चिमाल हो, चिमाल
अँ।
लेबोचे अब लेबोचे
त देपुचे।
यहाँ रहेछ नि त्यस्तोहरू।
नेपाली।
यो उता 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 राइट। फाइनली हामीले कुन रे
फापुचे फापुचे
तापुचे, तापुचे होइन फापुचे।
फापुचे।
फाइनली हामी फापुचे आइपुग्यो। लगभग हामी 4 बजीतिर आइपुग्ने थियो होला, 4:30 बजीतिर आइपुग्ने थियो होला, तर हामी अहिले बिचमा झारलहरूको मनमोहन दृश्यमा भुलिएको कारणले गर्दाखेरि हामी दुईजना मात्रै अहिले 4:38मा आइपुग्यो। अनि हाम्रो यात्रा चाहिँ 8 बजे गरिएको थियो, 8 बजे सुरु गरिएको थियो। ल हेर्नुहोस्, जति नजिक आयो त्यति राम्रो हिमाल देखिन्छ यार, के गर्नु हौ।
ऊ माथि झारल।
ठुलो झारल त्यहाँ रहेछ, चौरीको झारल त्यहाँ रहेछ। ल हेर्नुहोस् हिमाल यहीँ नजिकै, आहा कति राम्रो हिमालहरू हेर्नुहोस्, यहीँ नजिकै हिमाल।
सनसेट भ्यू दामी।
ल आइयो यहाँ, फाइनली हामी यता आइयो। ल फाइनली आजको हाम्रो चौथो दिनको डेस्टिनेसन्समा हामी आइपुग्यौँ। हामी बिहान 8 बजे हिँडेको थियौँ र अहिले हामी 4:40मा आइपुग्यौँ। लगभग हामी चाहिँ 4:30मा 4:30 बजीतिर आइपुग्ने थियौँ, तर बिचको यो घोरलले झारलको मनोरम दृश्यले गर्दाखेरि हामी रोक्यो। यो हेर्नुहोस्, अब हिमाल चाहिँ यही हो है हजुर, यतै नै छ हिमालहरू यो यता पनि हिमाल, यता पनि हिमाल छन्, यता पनि हिमाल छन्, यी हिमालै हिमाल छन् यतापट्टि पनि। अब सनसेट हुनेवाला छ, सनसेट हुनेवाला भएको कारणले गर्दाखेरि हिमालहरू पनि खतरा देखिँदैछ। अहिले हामी चाहिँ अहिले अब आइपुग्यौँ हाम्रो चौथो दिनको वासस्थानमा। हामी चाहिँ आइयो पाङबोचे भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ। अहिले पाङबोचे ठाउँमा इन्टर भएर हामी आजको बास हाम्रो यहीँ हुनेछ। र लगभग हामी 4:30 बजे आइपुग्यो नि भाइ होइन, अनुमानमा होइन, हामीलाई हेल्प गर्ने भाइ। अब रमाइलो भयो। ल यस्तो छ विशेषमा यहाँको सुविधा सम्पन्न होटलहरू। सिजनको बेलामा चाहिँ हेर्नुहोस् हिमालहरू सनसेट हुनुमा लागिरहेको छ। सिजनको बेलामा चाहिँ यता भरिभराउ ए टेक्ने ठाउँ हुँदैन, के गर्ने। हेर्नुहोस् हेर्नुहोस् यस्तो छ ठाउँ यहाँको होटलहरू। हिमालय नजिकै देखिन्छ गरी यस्तो छ यहाँको।
आजको सनसेट चाहिँ दामी हुने भयो है माथि भएपछि। आजको सनसेट चाहिँ यो प्लेसको दामी हुने भयो है तलबाट चढेपछि।
हामीले पनि भेट्छ होला हाल्ने, मौसम यस्तो राम्रो भएछ गरे आमा।
मौसम चाहिँ साह्रै राम्रो भयो।
अनि यत्रो बाटो अनि खच्चर पनि अरे याक पनि हिँड्ने, मान्छे पनि हिँड्ने होइन, 500 मान्छे हिँड्ने त अनि कहाँ ट्राफिक भइहाल्यो नि होइन भाइ। सुविधा सम्पन्न होटलहरू छन् सबै, पुरै होटलबाट सिन हेर्न मिल्ने खालको छ सबै। ए झोप्पा आयो।
अहिले भने चाहिँ घरमा राखेर स्टोरमा राखेर जल्छ बिग्रिन्छ कि
ए यो चाहिँ हामी 3906 मिटरको हाइटमा छौँ र यो चाहिँ आलु लगाउनको लागि तयारी गरिराख्नु भएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो ठाउँमा पनि आलु खेती गरेर एकदमै मनग्गे आम्दानी लिने गर्नुभएको छ। हिमाली क्षेत्र, हिमाल यहीँ छ है, हिमाल यहीँ छ। र तपाईँहरूले देख्नुहुन्छ मलको लागि समस्या भएन। अब यहाँको पात पतिङ्गर अनि खच्चरहरू छन् अहिले होइन, खच्चरहरू यहाँ खच्चरको मलहरू देख्न सक्छौँ हामीले, खच्चरहरू छन् अनि झोप्पाहरू याकहरू छन्। र आलु स्टोरको लागि चाहिँ उनीहरूले चाहिँ यसरी गर्दो रहेछन् है हजुर। हो, आलुलाई पहिला खन्यो, त्यसपछि सुकायो, हल्का सुकाएपछि लगाउनुभन्दा अगाडि 2-3 महिना 3 महिना जति अगाडि चाहिँ आलुलाई चाहिँ यसरी स्टोर गरेर राख्दो रहेछन् है।
यस्तो राख्दो रहेछन्, आलु भित्र राखेर बाहिरबाट चाहिँ यसो ढाकेर राख्नुहुने रहेछ। अनि आलु लगाउने बेला चाहिँ यसरी नै निकालेर लगाउनुहुन्छ अरे है। यहाँको जीवन यापन यसरी चल्दछ, चलिरहेको छ। कति राम्रो ठाउँ हेर्नुहोस्, तर अलिकति जोखिम पर्ने पनि देखिरहेको छु मैले। माथि हिमालबाट आउने हिउँ पहिरोको एउटा थोरै ऊ जस्तो देखिन्छ रिक्सी एउटा चाहिँ भविष्यमा यो हिमाल भयो। अनि खोल्चा खोल्चा गर्दै यहाँ पहिरो पनि आएको देख्छौँ र चाहिँ अलिकति नजिकमा जस्तो छ, खोलाको नजिकै, खोला चाहिँ योभन्दा अलिक उता पछाडिपट्टि नजिकै छ है। फाइनली आज हाम्रो चौथो दिनको बास बस्ने होटल आइपुगेको छ, इको होलिडे होटल लसमा आइयो हामी। हाम्रो माथि नै पुगिसकेको छ मन त।